20 गते मङ्गलबारको दिन पुत्रदा एकादशी पर्न गएको छ। विशेष गरेर भगवान विष्णुमा समर्पित एकादशीको सबैमा हार्दिक शुभकामना। सदा सर्वदा भगवान विष्णुले सदा सर्वदा तपाईको घर परिवार लगायत तपाईको रक्षा गरून्, कल्याण गरून्। र विशेष गरेर आजको दिनमा तपाईहरूले यो दुईटा उपाय गर्नुभयो भने तपाईको यदि सन्तान सुख प्राप्ति भएको छैन, तपाईको सन्तान प्राप्तिमा ढिलासुस्ती भइरहेको छ, जति प्रयत्न गर्दा पनि सन्तान सुख भोग गर्न पाउनु भएको छैन, अथवा तपाईको सन्तानको उन्नति प्रगति हित र रक्षा सुरक्षाको लागि तपाईले यो दुईवटा उपाय गर्न सक्नुहुन्छ। पुत्रदा एकादशीको मेन व्रत बस्ने उद्देश्य भनेकै आफ्नो सन्तानको उन्नति प्रगति र सन्तान नहुनेहरूले चाहिँ भगवान विष्णुसँग चाहिँ सन्तानको चाहिँ प्रार्थना गरेर चाहिँ तपाईले सन्तान प्राप्त गर्न सक्नुहुनेछ। यस दिनमा तपाईहरूलाई मैले दुईवटा उपाय दिन्छु। पहिलो नम्बरमा तपाईले चाहिँ तुलसीको बोटमा र श्रीकृष्ण भगवानलाई यानि कि विष्णुलाई चाहिँ गाईको दुध चढाउनु। तपाईले चाहिँ पुत्रदा एकादशीको दिनमा चाहिँ तपाईले तुलसी र विशेष गरी श्रीकृष्णलाई शुद्ध गाईको दुध चढाउनुहोस्। यसले तपाईले चाहिँ मनमा यो कामना राख्नुहोस् कि हे श्रीकृष्ण, मलाई पुण्य सन्तानको वरदान दिनुहोस् भनेर तपाईले माग गर्नुहोस्। यदि तपाईको सन्तानमा ढिलासुस्ती भइरहेको छ, सन्तान प्राप्ति भइरहेको छैन भने तपाईको भगवान श्रीकृष्णले अवश्य नै द्वार खोलिदिनुहुन्छ र तपाईले सन्तान प्राप्ति भएको छैन, यदि सन्तान छैन भने सन्तानको दिक्कतका लागि हजुरले यो मन्त्र जप गर्न सक्नुहुन्छ। ओम श्री कृष्णाय नमः पुत्र प्राप्ति मे देहि स्वाहा। है, ओम श्री कृष्णाय नमः पुत्र प्राप्ति मे देहि स्वाहा। यो मन्त्र तपाईले 108 पल्ट जप गर्नुहोला। र अर्को उपाय तपाईले चाहिँ जुन यो मन्त्र दिए, यो मन्त्रबाट चाहिँ तपाईको सन्तान सुखको द्वार खोल्न प्रारम्भ गर्दछ। समस्याहरू आइरहेको छ भने त्यो हटेर जानेछ। र अर्को उपाय भनेको तपाईले त्यस दिन साँझको समयमा तुलसीको बोट मुनि अथवा तुलसी छैन भने आफ्नो पूजा स्थानमा तपाईले घिउको एउटा बत्ती बालिदिनु होला। यसले तपाईको नारायण भगवान अवश्य नै एकदमै प्रसन्न बन्नुहुनेछ। र तपाईले दीप बालेर ओम नमो भगवते वासुदेवाय कम्तीमा 108 पल्ट जप गर्न सक्नुहुन्छ। विशेष गरेर पुत्रदा एकादशीको दिनमा यो खास दुईटा रेमेडी तपाईहरूको लागि। तपाईले पहिलो रेमेडी भनेको तपाईको यदि सन्तान छैन भनेदेखि त्यो गर्न सक्नुहुन्छ। दोस्रो रेमेडी तपाईको सन्तानको राम्रो होस्, उन्नति प्रगति होस्, उनीहरूले भनेको सोचेको आँटेको हरेक कामनाहरू पुरा होस्, सुरक्षा होस् भन्ने चाहनुहुन्छ भने तपाईले सेकेन्ड अप्सन चाहिँ चुज गर्न सक्नुहुन्छ। यानि कि तपाईले तुलसीको बोटनेरी अथवा भगवान विष्णुको समीप चाहिँ एउटा घिउको बत्ती बालिदिने र यस दिनमा विशेष आफ्नो सन्तानको उन्नति प्रगति सुरक्षा सुखको लागि चाहिँ तपाईले व्रत बस्न सक्नुहुन्छ। व्रत बस्न नसकिनेले सात्विक खाएर बस्नुहोला, शुद्धतामा बस्नुहोला, ब्रह्मचर्यको नियम पालना गर्नुहोला। र यस दिनको महिमा छुट्टै छ। पुत्रदा एकादशी विशेष गरेर तपाईलाई आफ्नो सन्तानबाट चाहिँ सुख मिल्ने यो पावन अवसर हो। हजुरहरूले यस दिनमा चाहिँ विशेष गरेर यो उपायहरू गरेर लाभ उठाउन सक्नुहुनेछ।